तपाईँ जहाँ जानुहुन्छ प्रधानमन्त्री केपी ओलीको प्रशंसा गर्यो भनेर अलिक आलोचना पनि भनौँ, तपाईँले बोल्नु पनि भएको केही समय अगाडि, यो कुरालाई कसरी लिनुहुन्छ अहिले आएर? किनकि अब झन् तपाईँलाई गिजाइरहेको भनौँ न, त्यसरी प्रशंसा गर्नुहुन्थेन मान्छे, तपाईँले रङ गरे जस्तो लाग्छ तपाईँलाई?
रङ र राइट भन्दा पनि जस्तो यो मेरो मैले यो बिचमा जे किसिमको घटनाक्रम भोगिरहेको छु यसले चाहिँ समग्र जनताको अहिलेको वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण कस्तो भइरहेछ, जनताहरू कति निराश भइसकेको रहेछन्, हाम्रो राजनीति कति अस्थिर भइसकेको रहेछ र हामीले हाम्रो समाजलाई कति अराजक बनाइसकेका रहेछौँ भन्ने कुराको चाहिँ अनुभूति गर्ने मौका पाएँ म माध्यमबाट। किनभने हामीले बाहिर बाहिर त यो भएन, नेताहरूलाई गाली गर्थ्यौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर। तर मैले यसपालि चाहिँ म आफ्नै माध्यमबाट म आफैले त्यो कुरा अनुभव गरेर चाहिँ अब राम्रो भन्नेहरू चाहिँ सायद सोसियल मिडियामा नआउनु भएको हो कि अथवा के हो थाहा भएन, तर म माध्यमबाट चाहिँ जनताको निराशा पोख्ने एउटा ठाउँ भयो भनौँ न। त्यो कुराले चाहिँ जनताहरूले अझै आफ्नो कुराहरू सरकारप्रतिको गुनासो, कुनै एउटा सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिप्रतिको आक्रोश चाहिँ म माध्यमबाट पोख्ने मौका पाउनुभयो। सो मलाई सुरु सुरुमा चाहिँ 2-3 दिन 3-4 दिनसम्म चाहिँ मलाई एकदमै एकदमै गाह्रो भयो भनौँ न। मैले किनभने यत्रो वर्षदेखि जनताको शुभेच्छा अथवा दर्शकहरूको माया शुभेच्छा पाइरहेको र केही हदसम्म चाहिँ आफ्ना सिर्जनाहरू मार्फत उहाँलाई सुसूचित गर्ने, इन्टरटेन गर्ने मौका पाइरहेको र त्यो एकदमै धेरै माया पाइरहेको भएर चाहिँ मलाई यो यसपालिको घटनाले चाहिँ साँच्चीकै मैले उहाँहरूको जानी नजानी चाहिँ मन दुखाएँ एउटा कलाकारको रूपमा भन्ने लागेको छ। अब विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो, असत्य थियो भन्ने कुराको कोसिस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन, होइन, एकदम इमान्दार साथ भन्नुपर्दा। किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिलाई मात्र केलाएर हेर्ने हो भने चाहिँ देखिन्छ। तर एउटा कार्यकारी पदमा भएको मान्छेले चाहिँ कति प्रगति गर्यो भन्दा पनि देशका लागि कति योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँनिर चाहिँ पुस्तक विमोचन कार्यक्रम थियो, कुनै राजनीतिक कार्यक्रम थिएन, कुनै दलीय कार्यक्रम थिएन र एउटा व्यक्तिको यात्राको बारेमा सबैजनाले बोल्नुभएको थियो। त्यही प्रसङ्गमा चाहिँ अलिकति आफू भाषा शैलीमा काम गर्ने भएको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ मिठो गरेर, त्यसलाई अलिकति बढाइ चढाइ गरेर अथवा आफूले अनुभव गरेका कुरालाई चाहिँ सिलसिलाबद्ध तरिकाले त्यो कार्यक्रमको प्रकृति अनुसार, कार्यक्रमको नेचर अनुसार मैले त्यहाँ व्यक्त गरेको थिएँ। र त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ मैले त्यो सार्वजनिक ठाउँमा मैले गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो, तर त्यो कुरा महत्त्वपूर्ण चाहिँ होइन। मैले जे यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ र म जनतासँगै छु।
तपाईँलाई त्यो प्रशंसाले चाहिँ पछुतो लाग्यो कि लागेन? प्रशंसा गरेर चाहिँ पछि जुन पब्लिक रिभ्यूहरू आउन थाल्यो नि तपाईँको फिल्मप्रति पनि अब ब्यान गर्नुपर्छ भन्ने टाइपका कमेन्टहरू देख्दाखेरि चाहिँ त्यो प्रशंसा गरेकोमा पछुतो लाग्यो कि नै?
यो समय चाहिँ प्रशंसा गर्ने समय होइन, यो समय चाहिँ खबरदारी गर्ने समय हो भन्ने चाहिँ लाग्यो। मैले प्रशंसा गरेकोमा भन्दा पनि यो समय कसैलाई अथवा हाम्रो जो कार्यकारी पदमा हुनुहुन्छ, जब विभिन्न दलका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीजी होस् अथवा अरू कोही पनि हुनुहुन्छ, उहाँहरूको यो प्रशंसा गरेर उहाँलाई फुर्काउने समय भन्दा पनि उहाँलाई खबरदारी गरेर होइन, अथवा अझ हाम्रो जस्तो अलिक धेरै आवाज सुनिने मान्छेहरूले त झन् उहाँहरूलाई प्रश्न सोध्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने नै हो। र त्यसको लागि म सधैँ सचेत छु। मैले प्रशंसा गर्न मान्छेले प्रश्न पनि गर्न सक्छु। त्यो कार्यक्रमको प्रकृति फरक थियो र आज यो फोरमबाट चाहिँ अहिले जुन किसिमको देशको निराशा छ, जुन मैले गाली खाइरहेको छु, यो गाली मेरो लागि होइन, यो सबै गाली पोको पारेर म सम्बन्धित निकायमा बुझाउन चाहन्छु।
अब चैत 22 आउने बसन्त,
चेतनाहरूलाई आधार मानेर मैले काम गरिरहेको होइन। सो यो बसन्त पनि बिचमा बसेर काम गरेको छ। यसले तत्त यो त्यो समयमा राज्य व्यवस्था कस्तो थियो, अहिलेको गणतन्त्र स्थापनापछि पनि राज्य व्यवस्था कस्तो छ, त्यसले हाम्रो जीवनमा प्रभाव पारिरहेको छ कि छैन भन्ने कुरा पनि देखाएको छ। र एट the same time हामी बाँचिरहेको समाजका मान्छेहरूको चेतना कस्तो छ, कस्तो समाजमा हामी हुर्क्यौँ भन्ने कुरा पनि देखाउन खोजेको छ। सो एकचोटि बसन्त हेरिदिनु अनुरोध गर्न चाहन्छु।
ओके, अब सुषमाजी, मैले अहिले भन्दै थिएँ होइन, प्रकाशजीको पनि अहिले चलेको विषयलाई लिएर बनाइन्छ, तपाईँको पनि खासै धेरै त्यस्ता कन्ट्रोभर्सी त छैन, यद्यपि मान्छेले धेरै खोज्नुपर्छ, तर पनि निश्चलजीलाई बोकेको कुरालाई लिएर पुरै राष्ट्रिय न्युज बन्छ तपाईँको। तपाईँलाई मन दुख्छ दुख्दैन यस्तो कुरा?
दुख्दैन, मन दुख्ने भए त बोकेको मैले हो, बोक्दैन थियो होला होइन, नदुख्ने भए बोकेर बोक्छु होला। त्यस्तो त्यति सानो चित्त पनि छैन, चित्त अलिक ठुलै छ मेरो, दुखाउन अलिक गाह्रै पर्छ मलाई।
र बसन्तमा प्रकाशजीलाई कतिको बोक्नु भएको छ त, कसरी बोक्नु भएको छ त?
बसन्तमा चाहिँ एकअर्कालाई बोके जस्तो बुझाएन नि, मैले उहाँलाई मात्रै भन्दा नि अझ डिरेक्टर भएको भएर उहाँले बोक्नु भएछ भन्दा फरक नपर्ला।
ओके, ल तपाईँको लागि यो बसन्त कस्तो फिल्म हो?
हरेक फिल्महरू गर्दाखेरि सुषमाको एउटा अर्को छुट्टै परिचय बनाइदिन्छ क्या फिल्मको त्यो क्यारेक्टरले। यसपछि परिचय बन्छ।
बनोस् भन्ने नै हो। सबै फिल्म गर्दाखेरि केही न केही परिचय भन्दा पनि केही न केही नयाँ कुरा चाहिँ मैले भन्न, फिल्मले कन्भे गर्न खोजेको कुरा मेरो पात्रको थ्रुबाट चाहिँ मैले भन्न सकेँ राइट वेमा भन्ने चाहिँ डिरेक्टरको पनि सक्सेस हुन्छ होला सायद। मैले एज एन एक्टर गर्ने मेरो धर्म पनि त्यही नै हो। सो यो सिनेमा पनि केही न केही मैले गरिरहेको पात्रहरूभन्दा अलग टेस्ट पाउनुहुन्छ होला जस्तो लाग्छ। र डिरेक्टरले, राइटरले जे भन्न खोज्नु भएको हो त्यो कुरा चाहिँ मैले राइट वेमा अडियन्स सामु एज अ मिडियम पुर्याइदिन सक्छु होला भन्ने आशा छ।
तपाईँलाई चाहिँ यो फिल्मलाई लिएर तपाईँको क्यारेक्टर कस्तो हो दिदीबहिनी हो?
अनि पैसा भनेको त एउटा डिजिट मात्रै नै हो। अब तलमाथि केही होला। अझ हजुरहरूलाई थाहा छँदैछ एउटा नेपाली मुभी अहिलेको सिचुएसनमा बन्नको लागि कमर्सियल मुभी कति जति लाग्छ भन्ने कुरा त त्यस्तै त्यही नै हो।
तर एउटा क्वेसन गर्छु, जस्तो अहिले यहाँभित्र पनि कुराकानी आएको थियो, बसन्त फिल्म अथवा प्रकाशजीले अगाडि गरेका फिल्महरूमा टुकी बालेर पढ्नेदेखि त्यो लाइटसँग सम्बन्धित, त्यो लोड सेडिङसँग सम्बन्धित कथाहरू पनि तपाईँका बनिरहेका हुन्छन्। भर्खरै मात्रै कुलमान घिसिङलाई निकालिएको कुरा पनि कता कता यहाँभित्र पनि कमेडीमा आयो होइन। तपाईँले यो विषयमा केही भन्न चाहनुहुन्छ एउटा राष्ट्रिय कलाकार भएको हिसाबले?
Thank you, thank you. Thank you सबैजनालाई।
भन्दा पनि रोस्टिङ भयो आजको सो चाहिँ, तर एकदमै रमाइलो लाग्यो।
अगाडि हेरेर दाइ सिधा।
यो पछिल्लो छोटो समयमा नै एकदमै स्थापित
यसो गरेर भनिदिनुहोस् न उता। अलिक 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 तपाईँले होइन, अलिक स्ट्रिक्ट मान्छेले गरेर भन्नु।
एकदमै रमाइलो अनुभव भयो। सबैजनाको एकदमै क्रिएटिभ थियो, एकदम सन्देशमूलक पनि थियो र विभिन्न क्यारेक्टरमा उहाँहरूले जसरी हामीलाई विभिन्न प्रसङ्गमा रोस्टिङ गर्नुभयो त्यो चाहिँ साँच्चीकै रमाइलो भयो, मजा आयो।
ओके, सुषमाजी, तपाईँ त सोमा हिँडिराख्ने हो, अलिअलि अझै बढी तपाईँहरू दुईजनालाई पक्कै पनि रोस्टिङ त भयो। तपाईँलाई चाहिँ कतिको मजा आयो, कतिको डर लाग्यो, अलिअलि रिस पनि उठेको छ कि?
छैन, मलाई त्यस्तो खासै रिस उठ्दैन। यस्तो रोस्टिङ रमाइलो लाग्छ। फेरि उहाँहरू अलिकति एउटा भनौँ लाइनमै बसेर गर्नुहुन्छ अहिले कमेडियन्सहरू, त्यस्तो मलाई रिस उठ्ने भन्ने त रमाइलो चाहिँ के आउँछ भन्ने चाहिँ थियो, बट सुनेर रिस उठ्ने भन्ने त्यस्तो
कमेडी दरबारमा फर्स्ट टाइम यो दुईजना प्रकाशजी पनि आउनुभएको छ।
फर्स्ट टाइम।
अब सर पहिला अनुभव लिने, तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। रोस्ट पनि हान्नुभयो सुरुमा चाहिँ, त्यसपछि चाहिँ हान्नु भएन, रमाइलो भयो।
कमल तपाईँलाई कस्तो लाग्यो?
हामी चाहिँ रोस्ट बाँडौँ भनेर यति धेरै आएको हो। अनि सबैजनालाई अब म त झन् एज ए कमेडी गरिरहेको मान्छे हो, त्यसकारण सबैलाई एकदमै बराबर दिनुभएको छ र अझ बढी मलाई आएको छ खासमा यहाँ।
सबभन्दा बढी चाहिँ तपाईँलाई आयो जस्तो लागेको छ।